लेखन मार्फत नेपाललाई अन्तर्राष्ट्रिय एरेनामा चिनाउने, नेपाली कन्टेन्टलाई बाहिर लैजाने र निर्देशन मार्फत नेपाली विषयवस्तुलाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने दुईजना प्रखर पात्र आज हामीसँग हुनुहुन्छ, लेखक मन्जुश्री थापा र निर्देशक केसाङ छेतेन। यहाँहरूलाई उकालोमा स्वागत छ।
नमस्ते।
संयोगबाटै सुरु गऱ्यौँ। मैले On the Road with the God Machhindranath फेरि बिहान आज हेर्दै थिएँ। त्यहाँ तल त्यसो कमेन्टमा चाहिँ केसाङ छेतेनको डकुमेन्ट्रीमा तल कमेन्ट चाहिँ मन्जुश्री थापाको I opening documentary भनेर गर्नुभएको छ। लामो छ तर जे होस् आँखा खोल्ने खालको वृत्तचित्र भन्ने दृष्टिकोण राख्नु भएको छ। त्यो बेलादेखिकै संयोग हो अथवा त्यो मच्छिन्द्रनाथले जोडेको हो, त्यो हेरेर त्यो I opening टाइपको कुराहरू आएको हो। अलिकति मन्जुश्रीबाटै म कुरा सुरु गर्छु नि ल।
हस्, हुन्छ। मलाई लाग्छ हाम्रो एउटा क्रिएटिभ मित्रता र पर्सनल मित्रता पनि सुरु भयो कहिले भने 1989मा होला। म चाहिँ नि भर्खर अमेरिकाबाट कलेज पढेर यहाँ फर्केका थिएँ। अनि त्यो बेला काम खोज्दा खोज्दै हिमाल म्यागजिन, कनकमणि दीक्षितले हिमाल म्यागजिन चाहिँ नि न्युयोर्कबाट नेपालमा सार्नु भएको थियो। अझै मलाई लाग्छ 1-2 वर्ष चलिसकेको थियो म्यागजिन चाहिँ। अनि त्यसमा केसाङ छेतेन चाहिँ नि सहायक एडिटर हुनुहुन्थ्यो, कनकमणि दीक्षित आफै एडिटर, केसाङ दीक्षित सहायक एडिटर। मलाई चाहिँ नि फोटो एडिटर भन्ने एउटा बनाइदिएको जस्तो पोजिसनमा हायर गर्नुभएको थियो। अनि म त्यो बेला चाहिँ नि फोटोग्राफीमा, मेरो डिग्री ब्याचलर्स डिग्री फोटोग्राफी थियो र म नेपाली त्यति बोल्न जान्दिनँ थिएँ। म अलि सानै उमेरमा बाहिर गएको हुनाले मेरो नेपाली बोल्ने शक्ति चाहिँ अलि कमै थियो। र केसाङ उहाँ पनि अङ्ग्रेजी नै बोल्ने, अनि त्यो एउटा अङ्ग्रेजी नै माहौलमा थियो। म एकदम त्यसमा कम्फर्टेबल भएर काम गर्न सकेँ। तर म त्यहाँ धेरै टिकिनँ, तर हाम्रो मित्रता चाहिँ त्यहाँबाट सुरु भयो। र भन्नै पर्दा चाहिँ नि मलाई लेख्नतिर मोडिदिने पनि र लेख्न पनि सिकाउने व्यक्ति चाहिँ नि उहाँ नै हो, किनभने म त्यति त्योभन्दा अगाडि लेख्दिनँ थिएँ। अनि उहाँ चाहिँ नि लेखक, त्यो बेला जर्नलिस्ट लेखक उहाँ। अनि कुरै कुराको उसमा हामी चाहिँ नि अलिकति मलाई लेख्नतिर लगाउनु भएको मान्छे चाहिँ उहाँ नै हो। त्यो बेलादेखिको हाम्रो क्रिएटिभ करियरहरू छुट्टा छुट्टै भए पनि जहिले पनि एक किसिमको एउटा डायलग हाम्रो जारी नै छ।
थाहा थिएन यहाँ त गुरुवर पनि हुँदो रहेछ नि त मन्जुश्रीलाई लेखनमा यो बाटोमा लगाउने।
अब त्यस्तो नभनौँ होइन माने, तर अब त्यस्तो हुनसक्छ कुनै बेला अब कसैले कुनै अब मागमा इन्ट्रोड्युस गर्ने भनौँ न होइन, त्यो त हुनसक्छ।
तपाईँले जर्नलिजम पढ्नु भएको थियो होइन?
हजुर हजुर, त्यो पनि हो होइन, राइटिङमा पनि इन्ट्रेस्ट थियो।
अनि राइटिङ त्यो बेला धेरै राइटिङ गर्नुहुन्थ्यो।
हजुर हजुर, हो एकदमै।
Mustang Bhote in Fragments 1992मा आयो। त्यस बेला पनि यहाँको इन्सपिरेसन केही थियो कि?
त्यो मलाई लाग्छ हाम्रो चाहिँ नि के भयो भने त्यहाँ हिमालबाट एक किसिमको मित्रता बस्यो, हाम्रो एउटा राइटिङ ग्रुप बन्यो। र त्यो बेला अब अङ्ग्रेजीमा लेख्ने नेपालीहरू भने एकदमै कमै हुनुहुन्थ्यो र भएकोहरू पनि हामी चिन्दैनथ्यौँ कि होइन। हामीले चाहिँ नि धेरैजना विदेशी नै भएको एउटा समूहमा एउटा राइटिङ ग्रुप जस्तो बन्यो। र त्यसमा चाहिँ नि बिस्तारै बिस्तारै लेख्दै गएपछि हामीले आफूले जे लेखेका छौँ त्यहाँ पढ्ने र एकअर्काको फिडब्याक दिने होइन, पालो पालो कसैको घरमा हामी भेट्थ्यौँ। अनि त्यसरी चाहिँ नि बिस्तारै मलाई पनि कन्फिडेन्स आयो लेख्नलाई। यो मुस्ताङ भोट इन फ्रेगमेन्ट्स 1992मा मैले कसरी लेखेँ मलाई आफै थाहा छैन। म चाहिँ नि मुस्ताङ गएँ, विकास पाण्डे हुनुहुन्थ्यो त्यो बेला, मैले मार्टिन चौतारी मार्फत चिनेको। उहाँ चाहिँ नि हाइड्रो पावर प्रोजेक्टमा काम गर्दै हुनुहुन्थ्यो त्यहाँ लोमान्थाङमा। अनि या त्यसको सर्वेक्षण गर्न जानुभएको थियो जस्तो लाग्छ, त्यहाँ केही काम भइसकेको थिएन।
अनि उहाँ सँगसँगै त्यतिकै अब मलाई काठमाडौँबाट बाहिर जान पाएको खुसी लागेर म गएँ। अनि त्यसकै आधारमा मैले त्यतिकै लेखेँ किताब। त्यो कसरी लेखेँ मलाई आफै थाहा छैन। र त्यो लेखिसिद्धेपछि पनि धेरै वर्षसम्म म राइटर हुन्छु भन्ने मलाई भएको थिएन। मैले यो लेखेँ, अब अरू नै काममा लाग्नुपर्छ भन्ने लाग्थ्यो। फोटो एडिटर अनि मेन त एन्थ्रोपोलोजी पढ्नुपर्छ भन्ने लाग्थ्यो। अब विकास, देशको विकास गर्नु पऱ्यो भनेर एकदम एन्थ्रोपोलोजी भएर अनि एनजिओमा काम गर्ने विचार थियो मेरो चाहिँ।
संयोग यतिका वर्ष पछाडि त्यही मुस्ताङको पेरिफेरीमा केसाङले खिच्नुभएको, बनाउनु भएको the Lama सन अस्ति भर्खरै हेर्न पायौँ। समयको हिसाबले झन्डै 30-35 वर्ष पछाडिको मुस्ताङको दृश्य देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो the लामा सन हेरेपछि?
म मुस्ताङ लास्ट गएको भने सन् 2000मा हो। त्यो बेला बाटै आएको थिएन। अनि धेरै चेन्ज भइरहेछ। म त्यो अब न्युजहरू पढ्छु, त्यहाँ फेसबुक फ्रेन्डहरू पनि छन् होइन, उहाँहरूको फोटो पनि हेरिरहेको हुन्छु। त्यो के के भइरहेछ चाहिँ नि अलिकति थाहा नै थियो। तर यो फिल्म हेर्न पाउँदाखेरि चाहिँ नि मलाई के एउटा भयो भने जुन गहिरिएर त्यहाँको अहिलेको आर्थिक सामाजिक स्थिति यो फिल्मले उजागर गरेको छ, त्यो चाहिँ नि मैले बुझेको थिइनँ त्यति राम्रोसँग। र त्यो हाम्रो गाउँहरूमा विकास हुनासाथ गाउँ नै रीति नै होइन, त्यहाँ अब बाटो गएपछि मान्छेहरूको अलिकति आय स्रोत बढ्यो, अलिकति जीवनस्तर बढ्यो र जो जसले सके उनीहरूले गाउँ नै छाडेर गए, अझ देशै छाडेर गए होइन। अनि त्यहाँ गाउँको स्थिति अहिले के छ भनेर यस्तो राम्रोसँग मैले त्यो बताइदिने सिनेमा मैले सोचे पनि थिइनँ यस्तो होला भनेर। र म साँच्चीकै छक्क परेँ। यो सिनेमाको मलाई लाग्छ है यहाँ नेपालमा स्क्रिनिङ नै पुगेको छैन, संसारभरि नपुग्या होला तर नेपालमा विशेष पुगेको छैन जस्तो लाग्छ।
अब केसाङतिर जाउँ। तपाईँले लेखक बनाउनु भएको मन्जुश्रीको चाहिँ कुन किताब तपाईँलाई मनपर्छ?
त्यो अलिक छान्ने गाह्रो छ होइन, तर अब भन्नु पऱ्यो भने त फर्गेट काठमाडौँ एकदम नै मन पऱ्यो मलाई। उहाँको फिक्सन त एकदम राम्रो छ, तर मलाई त्यो नन फिक्सन प्रेफरेन्स मात्र होइन, ए उहाँको त्यो लेखेको किताबलाई त्योभन्दा यो राम्रो भन्नुभन्दा नन फिक्सन र यो नेपालको सिचुएसन त्यो बताउने एकदम नै रुचि लाग्यो क्या। सो या तर किताब सबै मलाई मन पऱ्यो होइन। मेरो विचारमा त हाम्रो क्रिएटिभ त्यो धेरै अब बेग्लै फिल्म बनायो कि किताब लेख्दाखेरि आफ्नै स्वभाव त्यसमा निस्किन्छ कि मेनिफेस्ट हुन्छ होइन। सो एउटा हेर्ने अब यो किताबलाई हेऱ्यो, त्यो किताबलाई हेऱ्यो, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्दा मलाई त त्यो सेन्सिबिलिटी भन्छ नि, त्यो सबै काममा आउँछ जस्तो लाग्छ। मेरो फिल्ममा पनि मेरो आश छ होइन, त्यो आफ्नै नेचर त एक्सप्रेस हुन्छ होइन। सो त्यो एउटा एक किसिमको क्रिएटिभिटीको के भने एउटा हुने खालको त्यो पनि हो, एक्सपिरियन्स पनि हो।
यहाँले फर्गेट काठमाडौँको विषय मेन्सन गर्नुभयो, त्यो टाइटल। यहाँभित्रकै कन्फ्लिक्ट हाम्रो राजनीतिक र अन्य अवस्थामा त्यसरी जोडेर बुनेर नन फिक्सन त्यति राम्रो उसमा आउन सक्छ। धेरै नै कथा छैन, विषय छैन, प्लट छैन हामीसँग भन्छ कि। यहाँ फिल्म मेकर हुनुहुन्छ तर सानो सानो विषयमा फिल्महरू बनाउनु भएको छ, हामी कुनाको मान्छे जस्तो। तपाईँलाई के लाग्छ, हामीसँग प्लट छैन, हामीसँग विषयहरू छैन?
त्यो भन्नु मिल्दैन। अब हामीसँगै प्लट छ कि छैन भन्नै मिल्दैन, त्यो रङ कुरा हो। अब इङ्ग्लिसमा भन्छ नि एउटा प्रोभर्ब जस्तै क्या, बसमा जाँदाखेरि सँगै बस्ने प्यासेन्जरसँगै कुरा गर्ने एउटा कुरा पुरा स्टोरी नै निस्किन्छ है। र मेरो अब विशेष इन्ट्रेस्ट के हो भन्दाखेरि सामान्य सिचुएसनमा सामान्य मान्छेबाट त्यो कुरा खोताल्ने त्यो नै बढी रुचि लाग्छ क्या। त्यहाँबाट के स्टोरी छ त्यो अब ठुलो घटनाभन्दा त्यो सानोमा ठुलो अर्थ खोज्ने के, त्यो अलिक च्यालेन्ज पनि हो र इन्ट्रेस्ट पनि बढी लाग्छ मलाई।
सो जानी जानी त्यो हामी कुनाको मान्छे त्यस्तो गाउँ खोजेको होइन। अब काम भन्दाखेरि हाम्रो काम त एकदम अब कसैले एक्टिङ एकदम मनपर्छ, तर एक्टरसँग कुरा गर्दाखेरि हामी त 90% अफ the time यसै कुरिरहेको भन्छ नि। सो हामी फिल्म बनाउँदाखेरि पनि अब यो बाध्यताको काम हो क्या। यो फिल्म कसरी अब इच फिल्ममा आफ्नै हिस्ट्री एउटा हुन्छ, त्यसमा कसरी लाग्यो एउटा कुरा हो, त्यो एकदम प्र्याक्टिकल कुरा हो कि लाग्योपछि त्यो च्यालेन्ज के हो, अब यहाँबाट के हामीले खोज्नु पर्यो है। जसरी भयो भने के अर्थ, के एउटा स्टोरी, के एउटा रूप निस्किन्छ जस्तो लाग्छ मलाई।
फरेक काठमाडौँ भनेर राजनीतिक एकदम मीमांसा जोडिएको, ए यस्तो भइहाल्छ नि भनेर भन्दा पनि त्यो विषयलाई कसरी बुनेर उनेर फरेक काठमाडौँ त्यो एउटा सिम्बोलिक प्रतीकात्मक थिम बन्यो भन्ने लेख्नु भएको छ। तपाईँलाई के लाग्छ? उहाँलाई सोधे जस्तै प्लट छैन, घटना, विषय, सन्दर्भ, सामग्री, खुराक हामीसँग छैन यहाँ।
हामीसँग बढी नै प्लट छ जस्तो लाग्छ मलाई चाहिँ नि। कथाहरू बढी छन्, भन्दै नभने कथाहरू धेरै छन् र मात्र हाम्रो एउटा कमजोरी मलाई लाग्छ के छ भने, जस्तो मलाई केसाङको फिल्महरूमा एकदमै मैले मान्ने कुरा एउटा के छ भने पावर अफ अब्जर्भेसन छ कि उहाँले गएर जुन सब्जेक्टको बारे फिल्म खिच्दै हुनुहुन्छ त्यसलाई एकदमै निहालेर हेर्ने र उनीहरूको आफ्नो एक्सप्रेसनबाट के के निस्किन्छ त्यो क्याप्चर गर्ने कि, अनि आफ्नै प्लट चाहिँ नि त्यसमाथि नलादिदिने होइन। मलाई लाग्छ हाम्रो विशेष गरी साहित्यको साइडमा हामी कुरा गर्दाखेरि चाहिँ नि एक किसिमले एउटा मजाकको पनि कुरा हो, संसारमा 8, 10, 12वटा प्लट छन्, सबै कथा त्यसभित्र अट्छन् भन्ने एउटा मान्यता पनि छ होइन। हुन पनि सक्छ कि त प्रेम कथा हो कि त ट्रेजेडी हो कि कमेडी हो, त्यस्तो त्यो हुन सक्ला एट the एकदमै रिडक्टिभ लेभलमा त्यो होला। तर हामीले नगरेको काम मलाई लाग्छ चाहिँ के हो भने उहाँले गरे जस्तै आफ्नो विषय लिने अनि त्यहाँबाट त्यो विषयलाई अब्जर्भ गरेर त्यो विषयले आफ्नै कथा के भन्दो रहेछ, उसको प्लट के हो, उसको चाहिँ नि कथा के हो भनेर सुनिदिने, त्यो चाहिँ नि हामीमा अलिक कमजोरी छ जस्तो लाग्छ साहित्यिक साइडमा। तर प्लट चाहिँ नि अलिक बढी नै म एकदम ओभरवेल्म हुन्छु यहाँ यसको बारे लेख्ने कि अब म फेरि एकदम ढिलो काम गर्ने मान्छे, एउटा किताब लेख्नलाई 4-5 वर्ष लाग्दा सामान्य हो। अनि त्यसपछि म यो मलाई गर्नु मन लागेको काम पनि म भ्याउँदिनँ भनेर मलाई लाग्छ कि जिन्दगी मेरो अब कति वर्ष बाँकी छ त्यहाँभित्र भ्याउँदिनँ भनेर मलाई लाग्छ। त्यो
यहाँले भन्नुभयो जस्तो अहिले अचानक उब्जेको मलाई चाहिँ एउटा अघि सुरुमै सोध्नुपर्ने सन्दर्भ चाहिँ हाइपोथेटिकल टाइपको, त्यो लेखनमा नलागेर त्यो पत्रकारितामा, त्यो फोटोग्राफीमा त्यसैतिर मात्रै लागिरहेको भए के हुन्थ्यो भन्ने टाइपको, अथवा यहाँलाई म पत्रकारै मात्रै भएको भए के हुन्थ्यो भन्ने टाइपको, त्यस्तो कहिलेकाहीँ उब्जिन्छ मनमा?
मेरो जिन्दगीको मोडहरू चाहिँ नि दुई तिनवटा कुराले एकदमै मोड्यो। एउटा चाहिँ नि 1989मा मैले कलेज सिद्ध्याएर यहाँ आउनु ठुलो भाग्यको कुरा भयो, किनभने त्यसपछि 1990 मुभमेन्ट भयो। म चाहिँ नि त्यो बेला यति असामाजिक र यति इन अ वे अमेरिकन थिएँ कि म यहाँ धेरै बस्दिनँ है, म यो एकदमै ब्याकवर्ड, अनडेभलप्ड र अनडेमोक्रेटिक देश हो अनि त्यो किन कारण, त्यो किन त्यस्तो छ मलाई थाहा छैन, तर म अमेरिकामै बस्छु भन्ने मेरो विचार थियो। म चाहिँ नि एक वर्ष 2 वर्ष यहाँ उ गर्छु अनि त्यहाँबाट म मास्टर्स पढ्न जान्छु, त्यसपछि उतै जान्छु भन्ने मेरो त्यो विचार थियो। त्यो 1990को मुभमेन्टले मेरो आफ्नै आँखा यसरी खोलिदियो कि मलाई अझै याद छ त्यहाँ भेडासिङमा म त्यतिकै हिँडिरहेको थिएँ अनि हाम्रो यो कम्युनिस्ट आन्दोलनको एउटा जुलुस निस्क्यो कि त्यहाँबाट। अनि मैले त्यो हेरेर छक्क, मैले यहाँ नेपालमा कम्युनिस्ट छ भनेर थाहा थिएन कि यो आन्दोलन चल्यो यो के हो, म एकदम कन्फ्युज थिएँ त्यो बेला। सो मलाई लाग्छ त्यसले गरेर म यहीँ बस्छु भन्ने त्यो डिसिजन त्यहाँबाट आयो। यो के हो, के भयो, मैले चिन्दै नचिने रहेछ यो देशलाई भनेर। अनि त्यहाँबाट म यहीँ बस्ने भनेर मास्टर्स पढ्न त अझै 6-7 वर्षपछि मात्र गएर पढेपछि पनि यतै आएँ। सो त्यो एउटा ठुलो मोड हो। र सरी, तपाईँले सोध्नुभएको प्रश्न के थियो अरे?
त्यही त, त्यही पेसामै त्यही प्रोफेसनमै गएको भएदेखि के हुन्थ्यो भन्ने कहिलेकाहीँ सोध्नुहुन्छ?
कुनै के हुन्थ्यो, म एकदमै अर्कै मान्छे, म अमेरिकामा कुनै टिक्थेँ कि टिक्दैन थिएँ, ग्यालरी अब आर्टै गरेर म जोग्थेँ कि जोगिन्थेँ कि जोगिन्न थिएँ थाहा छैन। एकदमै ऊ सोच्नै सक्दिनँ के हुन्थ्यो होला।
केसाङ सर अन्त चिफ एडिटर भइसक्नुहुन्थ्यो नि त।
खास अब तपाईँ पत्रकार हो, तर मेरो इन्ट्रेस्ट जर्नलिजममा थिएन, एकदम नै थिएन। किन भन्दाखेरि जर्नलिजम मेरो लागि अब सबै जर्नलिस्ट त्यस्तो होइन, तर त्यो अलिक पर्सनल रूपमा जाने बढी इन्ट्रेस्ट थियो क्या। सो मेरो विचारमा अब journalism is generally externally directed भनौँ न, बाहिर के हुँदैछ, अब्जेक्टिभली के हुँदैछ त्यसमा त्यति मेरो इन्ट्रेस्ट छैन खासै भन्यो भने। तर मेरो खास रुचि अब एकदम नै बढी रुचि त खास लेखक हुने है। अब मैले ट्राई गरेँ, लेखेँ, लेख्नु एकदम मनपर्छ, तर मलाई गाह्रो हुन्छ, गाह्रो लाग्छ। त्योभन्दा अब फिल्ममा त एक्सिडेन्टली खास मैले लागेको फिल्ममा, त्यो र म अलिक मिल्यो जस्तो लाग्यो क्या। अब राम्रो नराम्रो त्यो अर्को कुरा हो है, तर मलाई एकदम के भन्ने अब म्याच गर्यो जस्तो लाग्छ कि आफ्नै स्वभाव त्यहाँ फिल्ममै हुन सकिन्छ। त्यो अलिकति बढी त्यो ब्रेन चलाउनुभन्दा, with no insults to anybody होइन, इमोसन अलिक बढी प्रयोग हुने क्या। त्यो अब मेरो दृष्टिकोणबाट मैले किन यो फिल्ममा अलिकति सजिलो नभनौँ तर सन्तुष्टि नै छु भन्दाखेरि त्यो मेरो विचारमा अलिकति सेरेब्रल भन्छ नि, ब्रेन वर्क भन्दा अलिकति इमोसनल, अलिकति त्यसमा जान्छ।
कहिलेकाहीँ कथा विषय पात्र दोहोरिएको जस्तो पनि लाग्छ, जस्तो समाजले रुचाएको, चाहेको, सुन्न चाहेको, हेर्न चाहेको भएर पनि होला। जस्तो डोरबहादुर विष्ट, यहाँहरू दिल्लीदेखि देहरादुनसम्म, हरिद्वार ऋषिकेशसम्म जाँदाखेरि बसन्त थापासहित जाँदाखेरि मैले थाहा पाएको थिएँ। पछि फिल्म आयो कास्ट अवे मेन, अहिले इन्टु the mist अर्को फिल्म डोरबहादुरमाथि नै बनेर सो भइरहेको छ, खेर अर्को पनि छ। त्यो एउटै पात्रमाथि त्यसरी काम हुनसक्छ डोरबहादुरमाथि भनेर चाहिँ कहिले फिल गर्नुभयो, कहिले बोध गर्नुभयो यहाँले डोरबहादुर विष्टमाथि फिल्म बनाउनुपर्छ भनेर?
मैले डोरबहादुरलाई पहिला भेटेको पनि छु है। म हिमालमा काम गर्दाखेरि सायद उहाँ के कन्ट्रिब्युसनहरू गर्थे, अन्त उसको किताब त अब एकदम नै इम्प्याक्ट मलाई भयो। सो त्योभन्दा बढी त्यस्तो कुरा छैन। र उहाँको दृष्टिकोणबाट समाजलाई हेर्ने, डाइसेक्ट गर्ने, इन्टरप्रिटेसन गर्ने एकदम पावरफुल लाग्यो।
कुन किताब? फ्याटलिजम
फेटलिजम एन्ड डेभलपमेन्ट। उहाँको अर्को किताब त मलाई खास भन्यो भने त्यति साह्रो त्यो लागेन होइन। त्यो पिपल अफ नेपाल भने अब राम्रो एकाडेमिक काम हो, तर एकदम त्यस्तो प्रोफाउन्ड त होइन जस्तो लाग्छ। उहाँले नगरे पनि अर्कोले गर्थ्यो होला, तर त्यो त एकदम अब आइडियाज एकदम स्ट्रङ, त्यसको शक्ति नै त्यो हो कि एउटा हुनसक्छ, अब सहमति छ कि छैन त्यो अर्को कुरा हो, तर उहाँले एकदम पावरफुल दृष्टिकोणबाट एउटा समाजलाई कसरी हेर्ने भनेर त्यो एकदम अब 40-50 वर्षमा अरू किताबमा मैले त्यस्तो पढेको पनि छैन। सो फिल्ममा अब फिल्म भन्दाखेरि अलिक साधारण सामान्य खालको मिडियम हो, त्यसमा कसरी यो कुरा प्रस्तुत गर्नु सक्छ भनेर त्यो च्यालेन्ज भयो क्या।
अब मन्जुश्रीजीको अर्को विधा अनुवादतिर लागौँ। मौलिक लेखन सजिलो कि अनुवाद?
अनुवाद चाहिँ नि एकदमै रमाइलो काम हो र यसमा म फेरि भन्छु, म एकदम भाग्यमानी भएँ यहाँ आउने बेलामा। अब म लेखनतिर लागेपछि मलाई के भयो, त्यो बिस्तारै अलि बढी नै बिस्तारै चेत के भयो भने मैले नेपाली साहित्य पढ्नु पर्यो होइन, अङ्ग्रेजी साहित्य र विश्व साहित्य मात्र पढेर भएन। अनि यहाँ मेरै समकालीन लेखकहरू हुनुहुन्छ, उहाँहरूले के लेख्दै हुनुहुन्छ, मभन्दा अगाडिको अग्रजहरूले के लेख्नुभयो भनेर मैले नेपाली सिक्नु पर्यो, पढ्न सिक्नु पर्यो भनेर मैले मन्जुल दाई कहाँ गएर मैले बिन्ती गरेँ र उहाँले सिकाइदिनु भयो। र मेरो भाग्यमा चाहिँ नि के पर्यो, म भाग्यमानी किन भयो भने उहाँ चाहिँ नि मलाई नेपाली अहिले म धेरै बिगार छु, तर पनि मैले जति जाने हो उहाँले नै सिकाउनु भएको। त त्यसमा उहाँले त्यति मात्र सिकाउनु भएन कि ट्रान्सलेसनतिर मलाई मोडिदिनु भयो र हामीले सँगै कविताहरू, गार्सिया लोर्काको कविताहरू, अरू पनि अब हामीलाई मन परेका कविताहरू त्यहाँबाट नेपालीमा अनुवाद गर्न थाल्यौँ र त्यहाँबाट चाहिँ नि मैले सिकेँ कि यो अनुवादको कला कस्तो हुँदो रहेछ भनेर। अनि त्यसपछि अब म फेरि धेरै कन्फ्युज मान्छे, त्यो बेला चाहिँ नि अब मैले नेपालीमा लेख्नुपर्छ कि भनेर पनि सोचिरहेको थिएँ। त पछि मलाई के थाहा भयो, या मन्जुल दाईको पनि सल्लाह होला, मेरो काम चाहिँ नि यहाँ अर्को नेपाली भाषाको साहित्यकार नेपाललाई चाहिएको छैन होला, बरु अनुवाद गर्यो भने अलिक काम लाग्दो होला होइन, मेरो काम चाहिँ भनेर मलाई त्यो डिसिजन भनौँ न मैले गरेँ। र त्यसपछि म अनुवादतिर लागेँ र मैले बिस्तारै बिस्तारै सुरु गरेँ। मलाई लाग्छ हाम्रो रमेश विकलज्यूको कथाहरूबाट सुरु गरेँ, किनभने मलाई पहिलादेखि नै अलिक पोलिटिकल सामाजिक विषय मनपर्ने, अनि उहाँकोबाट सुरु गरेँ। मलाई एकदमै लोभ चाहिँ दुई तिनवटा कृतिप्रति छ। एउटा चाहिँ नि उहाँको तोरीबारी बाटा र सपनाहरू, र म इन्द्रबहादुर राईको भइहाल्यो। मलाई त्यो मैले पढ्दाखेरि एकदमै भित्रबाट गढेको, मलाई मन परेको र मेरो जीवनलाई नै एउटा दर्शन दिएको किताबहरू ट्रान्सलेट गर्न पाए हुन्थ्यो भन्ने छ। र अर्को किताब चाहिँ नि तिन घुम्ती, मलाई एकदमै ट्रान्सलेट गर्न मन लागिरहेको छ। सो म चाहिँ नि अब त्यतिसम्म बाँच्छु कि बाँच्दिनँ, एकदम ढिलो काम गर्ने मान्छे, तर मेरो महत्वाकांक्षा चाहिँ त्यहाँ छ। अनि शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज, अरू त्यस्तै चार पाँचवटा किताब होलान्, तर अहिले मनमा आएको चाहिँ तिनीहरू हुन्। अनि आहुतिको उहाँको एउटा एकदमै सुन्दर एसे मैले आधा आधी जति ट्रान्सलेट गरेर मार्टिन चौतारीमा पब्लिस पनि भयो।
अनुवादको कुरा यहाँले आइबिराएको आज रमिता छ अनुवादमा आइसक्यो, त्यसो कुरा गर्नुभयो। नेपाली भाषा धेरै ढिलो सिकेँ, मन्जुले सिकाउनु भयो भन्नुभयो। सहजै नेपाली सिकेको, बुझेको, पढेको मान्छेलाई त यो त अपार छ नि होइन र?
अपार छ। र मैले धेरै वर्ष कुरेँ, त्यो अलि धेरै अलि बढी नै कुरेँ, किनभने मैले जब ट्रान्सलेट गरेँ उहाँ धेरै नै उहाँको उमेर गइसकेको थियो, त्योभन्दा अलि चाँडो गर्न सके भए हुन्थ्यो जस्तो मलाई त्यो आत्मग्लानि छ। त मैले गुहार मागेँ धेरैजनाबाट, त्यसमा बसन्त थापाज्यू फेरि इस्टको पनि मान्छे भएको हुनाले इम्पोर्टेन्ट कि, किनभने त्यहाँको भाषा त्यहीँको मान्छेले मात्र बुझ्छन्, म चाहिँ नि एकदम काठमाडौँ र अलिअलि वेस्टतिरको मान्छे परेँ। अनि उहाँको सहयोग हामीले माग्यौँ। अनि त्यहाँबाट एडिटरमा चाहिँ नि त्यो बेला अनुराग बस्नेत हुनुहुन्थ्यो, जो दार्जिलिङकै हुन्, र मैले चाहिँ नि मेरो त्यो कन्ट्र्याक्टमै लेखाएँ कि उहाँ एडिटर हो भने मात्र म गर्छु भनेर होइन, किनभने मलाई आफै कन्फिडेन्स छैन कि दार्जिलिङको भाषासँग र यो कृतिसँग म सामना गर्न सक्छु भनेर। सो मैले अलि आँटेकै हो। अब त्यसमा मैले जानी जानी केही पनि बिगारेको छैन। एक ठाउँमा मलाई थाहा छ यो मैले के अड्कल लगाएँ, किनभने कसैले त्यो शब्द गेसै गर्न सक्नु भएन र त्यसपछि मैले अड्कलै लगाएर एउटा शब्दले टारिदिएँ, तर अरू कसैले त्यो पत्ता लगाएन भने म देखाउनेवाला छैन त्यो कसैलाई मिस्टेक। मेरो फेरि पहिले मैले मास्टर्स चाहिँ नि राइटिङमा गरेँ होइन, क्रिएटिभ राइटिङ। मेरो थिसिस चाहिँ के थियो भने ट्रान्सलेसन सम्बन्धी थियो। अङ्ग्रेजीमा मैले नेपालको बारे लेख्नु भनेको ट्रान्सलेसन नै गर्नु हो भनेर मैले त्यसमा ट्रान्सलेसन थियोरी पनि धेरै पढेँ र त्यसमा मलाई सबभन्दा चित्त बुझेको ट्रान्सलेसन थियोरीमा चाहिँ नि गायत्री चक्रवर्ती स्पिभाकको यो डिकन्स्ट्रक्सन थियोरीबाट उहाँको विचार चाहिँ नि या उहाँको थिसिस र मेरो पनि पछि बनेको थिसिस के हो भने ट्रान्सलेट गर्नु भनेकै मिस्टेक गर्नु हो, यो गल्ती नै हुन्छ, यो केही न केही लुज नै हुन्छ, यो चाहिँ नि त्यो म एकदम पर्फेक्टली ट्रान्सलेट गर्छु भनेर लायो भने त्यो काम कहिल्यै हुँदैन। तर पनि म भन्छु आफै लेख्नुभन्दा ट्रान्सलेट गर्नु धेरै रमाइलो हो, किनभने त्यो चाहिँ नि एउटा पजल जस्तो हो कि, अनि यो शब्दले हुन्छ कि त्यो शब्द, आफ्नो क्रिएटिभ काम भने त्यो it's more like puzzle solving technical काम जस्तो हो। त्यो भित्रैबाट यो पात्रको जिन्दगी म बिगार्दैछु भनेर लाग्नु पर्दैन कि त्यो अर्को अथरले बिगारिसक्यो, आफूले चाहिँ ट्रान्सलेट मात्र गरिदिने हो। धेरै रमाइलो काम चाहिँ ट्रान्सलेसन हो।
अब पुरानो पत्रकार अहिलेको निर्देशकलाई केसाङलाई सोधौँ।
हामी समाचारमा लेखेपछि फलोअप गर्छौँ, रिभिजिट गर्छौँ अथवा त्यसको प्रभाव रेस्पोन्स के भयो त्यो पनि हेर्छौँ। तपाईँले we corner people बनाउनु भयो, ट्रेम्बलिङ माउन्टेन बनाउनु भयो, अहिले the Lama सन बनाउनु भयो। त्यो मुस्ताङमा आफ्नो छोरो नफर्केको, लामाको ट्रेडिसन नरहेको अवस्थाको बिजोग देखाउनु भयो। त्यो बनाइसकेपछि केही वर्ष पछाडि त्यो रिभिजिट गर्नुहुन्छ, जस्तो we corner पिपुलको त्यो रसुवाको त्यो ठाउँको जहाँ जे गर्नुभयो के भइरहेछ भन्ने अथवा यस्तो कुराहरू नि पछाडि फर्केर हेर्नुहुन्छ?
त्यस्तो जरुरी छैन जस्तो लाग्छ। केस बाई केसको कुरा हो। अब हामी कुनाको मान्छेको केस त एकदम नै के भने स्ट्रङ छ। अब जुन एउटा गाउँ थियो यस्तो दुर्गम ठाउँमा, त्यो रोजगार नभएको, केही पनि नभएको, के एउटा पसल पनि थिएन, त्यस्तोमा पुल आयो। त्यो एउटा कथा इन्ट्रेस्टिङ हो होइन। अब 15 वर्षपछि त्यहाँ हाइड्रो पावर आएर बाटो बनाएर पुरा त्यो परिवर्तन भयो भनेर यस्तो सुने। अब त्यो ठुलो हाइड्रोको अब साइन्सको टेक्नोलोजीको ठुलो एपरेटस त्यहाँ पुग्यो, त्यो गाउँ कसरी अब परिवर्तन भयो कि भएन त्यो हेर्ने, त्यो आफैले त्यो सिचुएसनले एकदम नै त्यो गर्छ क्या, इन्ट्रेस्ट ब्याक गर्छ भनौँ न। सो त्यो एउटा कुरा भयो। अर्को कुरा अब आफ्नै एक्सपिरियन्सबाट अब हामी मेरो भनौँ उमेर पनि अलिक पाक्दाखेरि ए यो फिल्म पहिला गरेको यसको सेकेन्ड पार्ट गरौँ कि भनेर आइडिया नभएर गर्नु पनि सकिन्छ होइन। तर सबै विषयमा त्यस्तो इन्ट्रेस्ट छैन जस्तो लाग्छ। कुनै चिज त एकचोटि गरेको त्यो नै हो कि त्यसलाई एउटा सिरियलाइज गरेर पार्ट 2 पार्ट 3 पार्ट 4 बनाउने त्यस्तो जरुरी पनि इन्ट्रेस्ट पनि छैन खास त। त्यो केस बाई केसको कुरा हो यो।
माइग्रेसनको ट्रेन्ड गोर्खाको फिल्मदेखि लिएर रियालको फिल्मसम्म र अहिले लामाको फिल्मसम्म पनि एउटा माइग्रेसनको ट्रेन्ड जस्तो देखिन्छ। र तपाईँले त्यो जहाँ पनि के युज गर्नुभएको छ भने फर्क्यौँ फर्क्यौँ देश फर्कन्छु फर्कन्छु भनेको मिल्दै मिल्दैन भनेर कतारमा पनि युएमा वर्षौँदेखि बसेको मान्छेहरू, न्युयोर्कमा ट्याक्सी चलाइराखेको मुस्ताङको निमा भाइको कुरा होइन मा त्यो एउटा एकदम संयोग जोडिएको छ कि
सबै आइरहेछ नि त, त्यो अमेरिकन ड्रिम जस्तो, फेसन जस्तो पनि यहाँ आइसक्यो होइन। केही वर्ष अलिकति कमाऊ, जुन चाहिँ नेपालमा पोसिबल छैन।
यहाँ कमाउने भनेर आएर सिधै
है।
त्यो सोच त छ नि बिचरा नेपाल फर्केर जाने भनेर। एक पछि दुई, दुई पछि तिन भयो त अब यहीँ हो, यहीँ हो।
बनारसको लड्डु जस्तै हो नि त कता।
बनारसको लड्डु खानेले पनि पस्ताउँछ, नखानेले पनि पस्ताउँछ।
लोभ होइन, हामीहरूको मजबुरी हो।
यो संयोग आफै भयो कि तपाईँले त्यो खोज्दै गरे जस्तो भयो कि माइग्रेसनको ट्रेन्ड देखाउने क्रममा देश नफर्केको ट्रेन्ड पनि छ नि त्यहाँ त, कसरी हेर्नुहुन्छ?
त्यो अब तपाईँले त्यो ट्रेन्ड हेर्नुभयो होइन, त्यो हुन सकिन्छ। अब हामीले सब्जेक्ट चुज गर्दाखेरि आफ्नै स्वभाव त निस्किहाल्छ, त्यो एउटा कुरा हो। तर त्योभन्दा मेरो विचारमा के स्थितिले स्टोरीलाई इन्ट्रेस्ट हुन्छ भन्दाखेरि अब इङ्ग्लिसमा डिसजङ्क्चर इरप्सन भन्छ, जुन नर्मल छ त्यसलाई चेन्ज भएको। अब माइग्रेन्ट भन्दाखेरि अर्को पक्षबाट हेर्दाखेरि त्यही हो नि, आफ्नै अब समाजमा नबसेर अर्को ठाउँमा गयो, परिवर्तन एकदम एक्सपोनेन्सियली बढी आयो। सो त्यो एक किसिमको डिसरप्सन हो नि होइन, त्यो नर्मालिटीलाई ब्रेक गरेर अर्को चिज आयो, त्यो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। त्यसले हामी अब स्टोरीमा अब कन्फ्लिक्ट भन्छ नि, जुनै स्टोरीमा पनि कन्फ्लिक्ट चाहिन्छ। अब कन्फ्लिक्टको अर्थ के हो भन्दाखेरि जुन चलिरहेको नचलेको होइन, त्यसमा एउटा रोकेको के के अर्को एउटा फ्याक्टर आएर त्यसलाई पुरा ट्रान्सफर्म गरेको, त्यो एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। इम्पोर्टेन्ट भन्दाखेरि मलाई इन्ट्रेस्ट लाग्ने कारण त्यो हो कि अब माइग्रेन्टमा त्यो थिम त छँदैछ होइन। सो त्यो अब गोर्खाको अब इतिहास हेऱ्यौँ त हो यिनीहरू माइग्रेन्टमा गएको, तर अर्कोबाट हेर्दाखेरि आफ्नै देशमा नबसेर अर्को देशमा गएर अर्काको पल्टनमा जोइन गरेको, त्यो एकदम नै त्यो त डिसजङ्क्चर हो नि, होइन हो।
अघि उहाँलाई सोधे जस्तैलाई सोध्छु, सबै फिल्महरू हेरेको पनि छु भन्नुभयो, उहाँलाई त किताबको चोइस गर्न लाए जस्तै केसाङको फिल्मको क्रिटिसिजम सुन्नु पऱ्यो।
क्रिटिसिजम मलाई लाग्छ अब उहाँको एउटा जनर भने डकुमेन्ट्री साइडतिर गयो होइन, अनि त्यो डकुमेन्ट्री साइडमा धुरुकै रुवाउने सिनेमाहरू दुई तिनवटा छ उहाँको, मलाई लागेको चाहिँ नि एटलिस्ट मलाई रुवाउने एउटा यो हामी कुनाको मान्छे पनि हो। अर्को चाहिँ नि उहाँको पहिला एउटा we home straps भन्ने त्यो थियो। अहिले यो लास्टको सिनेमा यो मुस्ताङ को the Lama सन त्यसले पनि रुवायो। सो मलाई लाग्छ उहाँको एउटा विशेषता के छ भने त्यो सब्जेक्टलाई हेर्ने, निष्पक्ष रूपले हेर्ने र त्यो सब्जेक्टले आफ्नै कथा भन्न सक्ने वातावरण तयार गरिदिने, त्यो एउटा उहाँको एकदमै मेन स्ट्रेङ्थ मलाई लाग्छ त्यो नै हो।
बाहिर बसेर गर्छ भयो। सानैदेखि भएन कि।
र बिना जजमेन्ट होइन, त्यो
के थाहा अब, घर बस्नु मन नलाग्यो होला नि, काम गर्नु मन नलाग्यो होला।
जे फिलिङ त्यहाँबाट उत्पन्न भइरहेको हुन्छ त्यो चाहिँ नि एउटा ह्युमन फिलिङ हो भन्ने एकदमै एउटा कम्प्यासनेट एटमोस्फियरमा उहाँले प्रस्तुत गरिदिनुहुन्छ जस्तो मलाई लाग्छ। सो मलाई उहाँको धेरै फिल्महरू चाहिँ नि एकदमै मनपर्छ। एउटै चुज नगरौँ होला, एउटै चुज गर्नु कुनै अब यो लास्ट लामा सन भर्खरै हेरेर त्यो हुनसक्छ, किनभने यो नेपाल मलाई यस्तो देश लाग्छ कि म त अब आउने जाने आउने जाने गरिरहेको छु होइन, र पहिलादेखि नै अलिअलि आउटसाइडर पनि हो। त्यसैले मैले नेपाल कहिले एकदम गहिरिएर बुझेँ भनेर मलाई कहिले त्यो घमण्डी भएन, घमण्ड भएन त्यसमा। तर पनि यस्तो देश हो कि यहीँ बसिरहेको नेपालीहरूलाई पनि एउटा कुनाको मान्छेले अर्को कुनाको मान्छेलाई चिन्दै चिनेको छैन कि। अनि त्यो यो फिल्म चाहिँ नि यस्तो हो कि म मुस्ताङमा धेरै वर्ष अगाडि 2 वर्ष बसेर काम गरेँ। लुब्रा भन्ने गाउँमा म आउने जाने त गरेँ, तर म गहिरिएर कहिले बसिनँ त्यहाँ। र अब एनजिओको काम हो त्यहाँ, सामाजिक पर्सनल ऊहरू त्यति थिएन। त यो सिनेमाले मलाई के देखाइदियो भने एउटा त्यहाँको ह्युमन डाइमेन्सन र विशेष गरी त्यहाँको वन कम्युनिटी जुन मलाई थाहै थिएन त्यो बेला। अब सबैजना एभ्री वान लुक्स बुद्धिस्ट त्यहाँ होइन, अनि बुद्धिस्ट र वन बिच के फरक छ मलाई त्यो बेला थाहा पनि थिएन र के त्यस्तो सामान्य रूपले अब सबैजना हिमाली भेगको मान्छे भन्ने हुन्थ्यो। सो त्यसले एकदम आँखा खोलाइदियो। त्यो मलाई लाग्छ लेटेस्ट हेरे हुनाले, तर मैले जुन लेटेस्ट हेर्छु त्यही नै मनपर्छ उहाँको। सो यो म यही छान्छु the Lama सन।
जस्तो यहाँले भन्नुभयो तपाईँको किताब 2025 डिसेम्बरतिर फर्स्ट ड्राफ्ट आउने भन्नुभयो, यत्रो समय उग्राउने चपाउने अथवा यो रिभर्सन गर्ने, रिएडिट गर्ने, अरू कुरा गर्ने यत्रो समय किन यति धेरै समय लाग्छ?
क्षमताको पनि कुरा होला होइन। त अर्को चाहिँ नि मलाई लाग्छ संसारमा अर्को एउटा कमजोर उपन्यासको खाँचो छैन। लेख्ने हो भने राम्रै लेख्ने हो, आफ्नो क्षमता जे हो त्यो अनुसारको लेख्ने हो। अनि बरु त्यो ढिलै होस् राम्रै होस्, नेपाली उखानै छ। त्यसैले मेरो मेन स्ट्रगल भनौँ न उपन्यास लेख्दा विशेष यो चाहिँ नि मलाई लाग्छ मेरो लास्ट उपन्यास हो, किनभने समय धेरै छोटो छ र मेरो धेरै काम गर्नु बाँकी छ र उपन्यासले 4-5 वर्ष 4-5 वर्ष लिइदियो भने बर्बाद भयो। सो उपन्यासमा मेन स्ट्रगल के हुन्छ भने अब त्यो कथा वस्तु बनायो, यो जेनरली फर्स्ट ड्राफ्टमा प्लटिङहरू गर्यो, क्यारेक्टरहरू को को हुन्, उनीहरू बिचको लगभग उनीहरूको के इस्यु हो, के कथा हो भनेर त्यो प्लटिङ गरिन्छ होइन। त त्यसपछि एउटा जुन मलाई लाग्छ हाम्रो यो हिन्दू या इस्टर्न एस्थेटिक्समा पनि प्राणको कुरा आउँछ, त्यो कथामा प्राण कसरी भर्ने भन्ने च्यालेन्ज आउँछ। र त्यो प्राण भर्नको लागि चाहिँ नि हरेक पात्रको इनर लाइफमा डुबेर लेख्न सक्नुपर्छ। र सबभन्दा टाइम लाग्ने काम चाहिँ त्यो हो मलाई लाग्छ, किनभने यिनीहरू एकदम मेकानिकली प्लट त गर्न सकिन्छ, यसले यो भनेपछि यसले यो गर्छ अनि त्यसले यो गरेपछि त्यो गर्छ भन्ने, तर हामीले त्यसरी लेख्दाखेरि न पाठकको मन सुन्छ न एज अ राइटर मेरो नै मन सुन्छ। यो मेकानिकली उनीहरूलाई प्लटिङ गराएर कथा मलाई इन्टरटेनमेन्ट गर्नु परेको छैन। मलाई साँच्चीकै त्यहाँ यस्तो स्थितिमा यो मान्छेले के गर्ला भनेर साँच्चै ह्युमन नेचरको बारे बुझ्ने इच्छा छ। सो तर पनि लास्टमा आएर क्षमताको पनि कुरा होला, मभन्दा धेरै राम्रो उपन्यास लेख्ने मान्छेहरू छिटो छिटो लेखेर आउँछ। सो हरेक मान्छेको क्षमताको कुरा हो।
मनुष्यले देश छाडेर गएन्, आउटसाइडरको बात नगरौँदेखि लिएर अनेक खालको ट्रोल, हामी चाहिँ कन्सपिरेसी थ्योरीमा एकदमै भर पर्ने मान्छे सोसाइटी पऱ्यौँ। यो हाम्रो निकै चर्को छ नि, यो बाहिर पनि छ यस्तो कि यहाँ निकै चर्को देखिन्छ, के लाग्छ यहाँलाई?
कुनै बाहिर छ यति साह्रो कन्सपिरेसी थ्योरीहरूले त अब संसारको पोलिटिक्सै हल्लाइरहेछ अहिले एक किसिमले। सो एक किसिमले छ पनि। यो पर्सनल लेभलमा चाहिँ नि त्यति चर्को होला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो समाज एकदमै बाक्लो छ होइन, सबै साइडबाट। प्रत्युष सन्तले धेरै वर्ष अगाडि के अरे मार्टिन चौतारीमा भन्नुभएको थियो जेरी जस्तो होइन, जो पनि जहाँबाट जोसँग पनि जोडिएको होइन। सो कुनै एउटा र मलाई यहाँ आफूलाई आउटसाइडर भन्दा पनि त्यो गल्ती हो, किनभने म सानो उमेरदेखि प्रधानमन्त्रीको क्वार्टरमा गएर पार्टीमा आमा बुवाले हामीलाई पनि लैजानुहुन्थ्यो, हामी कुनामा बसेर खाना खाएर बस्थ्यौँ होइन, चुप लाएर बस्थ्यौँ, तर पनि त्यो एकदम सेन्टरमा पनि थियौँ। सो म एकदम आउटसाइडर हुँ भनेर त्यस्तो पनि होइन, त्यो भित्र इनसाइडर पनि आउटसाइडर पनि हो। तर मलाई लाग्छ यो जुन पर्सनल हिसाबले सबैजनाले सबैजना यो लास्ट गएको अब यो एक महिना भयो म यहाँ बस्या र जेनजीको आन्दोलनको क्राइसिसले पनि होला, मलाई अचम्म लाग्ने एउटा कुरा र यो चाहिँ नि नेपालकै विशेषता हो जस्तो मलाई लाग्छ, ल्याङ्ग्वेज टु एक्सन रेसियो होइन। हामी कति बहस गर्छौँ र कति कुरा गर्छौँ र कति विश्लेषण गर्छौँ र कति एनालिसिस गरिरहेको हुन्छौँ र कति एक्सन गरिरहेको हुन्छौँ, त्यसमा एकदम डिस्प्रोपोर्सनेट छ जस्तो मलाई लाग्छ। भाषा धेरै, कुराकानी धेरै, बहस धेरै अनि एक्सन चाहिँ एकदम कम जस्तो लाग्छ कि। सो यो लास्ट गएको महिनामा हेरौँ कतिवटा आर्टिकलहरू लेखिया छन्, कतिवटा यस्तै अब इन्टरभ्यूहरू भएको छन्, कति भाषा उत्पन्न भएको छ, तर एक्सन चाहिँ नि एकदम स्लोली बिस्तारै हरेक दिन आज न्युज छ कि छैन भनेर कहिलेकाहीँ अलिकति यसो केही चेन्ज भयो कि जस्तो होइन, ए ल ल ए यस्तो हुन लाग्यो अरे भनेर होइन, एभ्री डे त एक्सन त एकदमै बिस्तारै गइरहेछ नि अब भने यस्तो इमर्जेन्सीको स्थितिमा। सो त्यो चाहिँ नि नेपालको विशेषता हो जस्तो मलाई लाग्छ, एकदमै टिप्पणी धेरै जेमा पनि।
राष्ट्र परराष्ट्र जो आदरणीय भेषबहादुर थापाज्यूको आयो कृति, त्यो कतिपटक पढ्नुभयो कि पढ्नु भएन कि?
मैले त्यो एडिटिङ गर्ने क्रममा दुई तिनचोटि पढेँ, भन्नै पर्दा मैले फाइनल ड्राफ्ट पढिनँ, किनभने त्यसपछि मैले विश्वास लाग्दो मान्छेहरूको हातमा हालेपछि त्यसमा के कमी थियो, किनभने त्यो लेखिने क्रममा नआएको कुराहरू धेरै थियो। जस्तो उहाँले म कहाँ जन्मेँ, म कसरी हुर्केँ नै भन्नुभएको थिएन कि एकैचोटि म 24 वर्षको उमेरमा यो काम गर्न थालेँ भने एकदम प्रोफेसनल कुरा मात्र गर्नुभएको थियो, जुन मलाई लाग्यो अब यो मान्छे कहाँबाट आयो भन्ने पनि त पाठकलाई चाहिएला नि भनेर। अनि सो मैले त्यसरी इन्टरभ्युन चाहिँ नि एडिटिङ स्टेजमा गरेको थिएँ, तर मैले लास्टको चाहिँ नि पढिनँ। अहिले इङ्ग्लिसमा त्यो नेक्स्ट इयर जनवरी साइडमा इङ्ग्लिसमा प्रवीण अधिकारीले ट्रान्सलेट गर्नुभएको छ, अलिकति संक्षिप्त रूपमा त्यो अङ्ग्रेजीमा निस्किन लाग्छ। त्यो चाहिँ नि मैले बेसरी हेरेँ, अङ्ग्रेजीमा मेरो अलिक चल्ने हुनाले।
यता आफ्नै सेरोफेरो र आफ्नै इन सर्च अफ रियालदेखि रियालिस्टसम्म अनि फर्गेट काठमाडौँ भन्दै कोही क्यानाडा त कोही स्विजरल्यान्ड पुग्नु भएको छ आज तपाईँहरू नै। अनि यो परिवर्तित नेपालको सन्दर्भको यो माइग्रेसनको ट्रेन्डको कुराहरू पनि तपाईँहरूले नै उल्लेख गर्नुहुन्छ। क्यानाडामा बसेर अथवा स्विजरल्यान्डमा बसेर मान्छेले आउटसाइडर भनिरहँदाखेरि कस्तो बोध हुन्छ देशतिर फर्केर हेर्दा?
त्यो एउटा मलाई लाग्छ हामी फेरि पनि नेपालमा हामी धेरै पोलराइज्ड समयमा बसिरहेछौँ र त्यो पोलराइजेसनमा एउटा इनसाइडर आउटसाइडरको पोलराइजेसन पनि एकदम चर्को छ। र मेरो अनुभव चाहिँ नि एकातिर छ, किनभने अनुभव मेरो के छ भने म क्यानाडा पुगेपछि मैले आफै गमेँ होइन, म मेरो विषय के हो, अब म के लेख्ने होइन। अहिलेसम्म मलाई लेखक बनाएको नै नेपालले हो, विषय पनि दियो, भाषा पनि दियो, विषय दियो, ट्रान्सलेट गर्ने कुराहरू दियो, एउटा समाज दियो, एउटा भनौँ न सङ्गत दियो, त्यो सबै मैले यहीँ पाएँ। अब म क्यानाडा गएर के लेख्ने भन्ने अलिकति क्राइसिसै हो र मलाई क्यानाडाको बारे लेख्ने इन्ट्रेस्ट छैन होइन। त्यो नेपालको त्यो मलाई लाग्छ हामी जुन यो अलि सरल र इमोसनल कुरा जस्तो होला, तर हामी सानो उमेरमा जुन हाम्रो भोगाइ हुन्छ र त्यसमा जे चोटहरू परेको हुन्छ या जे आनन्दहरू पाएको हुन्छौँ या जे हाम्रो एक्सपिरियन्स हुन्छ त्यसकै सेरोफेरोमा हामी काम गरिरहेछौँ जस्तो लाग्छ क्रिएटिभली। सो मलाई लाग्छ मेरो लागि चाहिँ नि विषय मलाई एकदम स्पष्ट भयो त्यहाँ सरेपछि, विशेष मेरो विषय चाहिँ ती नै छ है। म मेरो यहाँ होइन, म अलिअलि एनआरएन जिन्दगीको बारे लेखौँला, तर त्यो मेरो प्यासन पनि होइन। अहिलेसम्म चाहिँ नि म यहीँ फर्केर मेरो त्यसपछि दुईवटा अहिले लेखिरहेको उपन्यास र त्योभन्दा अगाडिको All of Us in Our Own Lives भन्ने उपन्यास नेपालमै सेट छन् र मलाई लाग्छ त्यो किनभने मेरो आफ्नो नेपालसँगको सम्बन्धहरू यहाँ म बसेँ नि आधा जिन्दगी, मैले म्याथ पनि गरेँ, म को हुँ भनेर गर्दा गर्दै 50% जिन्दगी त यहीँ बिताएको हो कि, सानोमा जन्मेको पनि यहीँ हो, त्यसपछि यहाँ 20 वर्ष त एडल्टै भएर काम गरेर अनि त्यसपछि मात्र गएको हो कि बाहिर। सो मेरो एक किसिमले त्यो डिपेस्ट इस्युहरू चाहिँ नि यहीँ छन् र म यसकै बारे लेख्छु भन्ने मलाई त्यो क्लियर नै छ। तर मलाई लाग्छ हामी यो पोलराइज्ड उसमा चाहिँ नि ए यो बाहिर गएपछि चाहिँ नि यसले नेपाल को बारे के नै भन्न सक्ला र या के नै लेख्न सक्ला र आलोचनाहरू गर्ने ठाउँहरू त्यहाँ त्यो वातावरण चाहिँ त्यस्तो छ, त्यसमा अब त्यो त्यहाँ छ के गर्ने त्यो।
इन सर्च अफ रियल जस्तै इन सर्च अफ स्विस franc भयो नि त,
तर स्विस फ्रेङ्क पाएन अहिलेसम्म। त्यो होइन, खास त एकदम पर्सनल रूपमा मेरो अब वाइफ त्यहाँ भएर त्यहाँ गएको
हामी दुवैजना प्रेमकै लागि गएको हो नि होइन, प्रेमको लागि गएको हो।
हो। अन्त अब मेरो काम त अब लकिली भन्नु पऱ्यो, अब त्यहाँ गएर 6 वर्ष भयो। अब त्यहाँ त्यो समाजलाई डुल्ने र इन्टिग्रेट हुने इम्पोसिबल हो होइन, त्यो त भनिहालौँ। हुन सकिन्छ त्यो स्विसको कल्चरले गर्दा हो, भाषाले गर्दा हो र आफैले गर्दा होइन, त्यो उनीहरूलाई दोष लगाए पनि हुँदैन होइन।
त्यो त उहाँले भने जस्तै विषय त यहीँ छ।
हजुर हजुर हजुर। त्यो गर्दाखेरि अब मेरो अब संजोग मैले काम अझै गर्दै गएँ। 6 वर्षमा 2-3 वटा फिल्म बनाएँ, नेपालको सम्बन्धित हो। त्यो नेपाललाई माया गरेको त हो, तर नेपाललाई माया गरेको मात्र होइन, यो वातावरण मसँगै जोडेको छ नि, कनेक्सन भयो नि है। सो आफ्नै त्योबाट अब अर्थ कहाँबाट आउँछ, जानेको चिजमा अर्थ आउँछ क्या। सो म त अलिकति के भन्ने अब इमोसनली रूपमा भनौँ न होइन, त्यो जहाँ मिनिङ खोज्नु जान्छ, म यसै यो विषयमा इन्ट्रेस्ट छ, म यसमा कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो सोच्दैन होइन। म त आफैलाई एकदम सामान्य मान्छे हो होइन, म त first I'm a person, human being होइन। अब त्यसमा अब हामी पेसा हुनु पऱ्यो, काम गर्नु पऱ्यो, के गतिविधि गर्नु पऱ्यो होइन। त्यसमा अब फिल्म मेकिङमा लाग्यो, विषयहरू छानियो, तर always as a every man person, not as an expert क्या। सो अब विषयहरू यो वातावरणसँगै जोडेर भएर नेचुरली म यहाँ आउँछु होइन, र काम अझै यसमा गर्नु खोज्छु जब मैले गर्नु सक्छ होइन। अहिले रुचि नै छ काम गर्ने, क्रिएटिभ काम भनौँ होइन। अब अरूले क्रिएटिभ भन्छ, तर मेरो आफ्नै मेरो काम हो यो, मेरो धर्म भनौँ कि फ्रेन्चमा रेजन डेथ भन्छ, म को हो भन्दाखेरि मेरो गतिविधि यसमा एक्सप्रेस हुन्छ होइन। सो त्यसको अझै आश छ, अझै गर्ने बाँकी छ भनेर।
व्यक्तिको विदेशी नै अनेक कारण हुन्छन्, आफ्ना आफ्ना परिबन्ध समस्या हुन्छन्, तर प्रेमका लागि यसरी विदेशी नै नमुना दुई पात्रलाई यसरी बोलाउन पाएकोमा धेरै स्वागत छ। यो प्रेम सधैँ कायम रहोस्। धन्यवाद।
हस्, thank you.
धन्यवाद। Thank you Manjushree. धेरै राम्रो।